श्याम सर, यो न्युजिल्यान्डको भिजा अप्लाई गर्दा जुन हामी डकुमेन्ट्सहरू पेस गर्छौँ न्युजिल्यान्ड इमिग्रेसनलाई, त्यो डकुमेन्ट्सहरू न्युजिल्यान्ड इमिग्रेसनले भेरिफाई गर्छ कि गर्दैन? स्टुडेन्ट्सको डकुमेन्ट्सहरू अब गर्छ कि गर्दैन, त्यो बुझ्नको लागि हजुरले यो भिडियोलाई अन्तिमसम्म हेर्नै पर्ने हुन्छ। सो श्याम सर, हजुरले यस विषयमा के भन्नुहुन्छ?
सो हामीले यदि भिजा अप्लाई गर्दैछौँ र आफ्नो डकुमेन्ट्सहरू पोर्टलमा अपलोड गऱ्यौँ, then हाम्रो डकुमेन्ट्सले नै फिल गराउँछ कि त्यो डकुमेन्ट्स जेन्युन छ कि छैन। यदि जेन्युन डकुमेन्ट्स छ भने भेरिफाई नगर्न सक्छ, तर डकुमेन्ट्समा डाउट लाग्यो भने त्यसले भेरिफाई गर्न सक्छ।
ओके, सो हाम्रो स्टुडेन्ट्स र प्यारेन्ट्सलाई एउटा कुरा के भनिदिनु हजुरले भन्दा, एउटा इक्जाम्पल दिनुहोस्, जस्तै एउटा व्यक्तिको स्यालेरी छ भने त्यो स्यालेरीमा के के डकुमेन्ट्स हामीले हाल्यो भने चाहिँ न्युजिल्यान्ड सरकारले चाहिँ, न्युजिल्यान्ड इमिग्रेसनले चाहिँ त्यसलाई अप्रुभ गर्ने चान्सेस बढी हुन्छ, इन्क्वायरी नगर्ने चान्सेस हुन्छ?
ओके, सो स्यालेरीको इक्जाम्पल लिँदाखेरि चाहिँ तपाईँहरूले प्रोपर वर्क एक्सपिरियन्स हाल्नु पऱ्यो, तपाईँले प्यानको डकुमेन्ट्सहरू दिनु पऱ्यो, तपाईँले प्रोपर 3देखि 6 महिनाको ब्याङ्क स्टेटमेन्ट दिनु पऱ्यो, होइन? अनि तपाईँले प्रोपर ट्याक्स क्लियरेन्स 1 वर्षको दिनु पऱ्यो। सो यदि कम्प्लिट डकुमेन्ट्स तपाईँहरूले हाल्दै हुनुहुन्छ भने उसले तपाईँहरूको डकुमेन्ट्समा इन्क्वायरी नगर्न पनि सक्छ, किनभने उसले मागेको रिक्वायरमेन्ट त फुलफिल भयो नि त। सो मागेको रिक्वायरमेन्ट चाहिँ हामीले फुलफिल गरिरहेछौँ भने उसले त्यो डकुमेन्ट्समा शङ्का गर्दैन र उसले इन्क्वायरी गर्ने चान्सेसहरू कम हुन्छ।
ओके, अनि श्याम सर, जस्तै अब यो उदाहरण त दियौँ, अर्को इक्जाम्पल लिउँ कि कस्तो कस्तो डकुमेन्ट्समा इमिग्रेसन न्युजिल्यान्डले इन्क्वायरी गर्न सक्छ अथवा शङ्का गर्न सक्छ त?
ओके, सो अघिकै हामी एक्जाम्पल लियौँ स्यालेरीवाला। सो यदि तपाईँहरूले वर्क एक्सपिरियन्स प्रपर हाल्नु भएको छैन, फर इक्जाम्पल 4 वर्ष 5 वर्षदेखि वर्क एक्सपिरियन्समा डेट हाल्नु भएको छ तर प्यान भर्खरै रेजिस्टर भएको छ, हो यस्तो केसमा चाहिँ उसले इन्क्वायरी गर्ने चान्सेसहरू बढी हुन्छ। अब इन्क्वायरी गर्नको लागि उसले कम्पनीसँग पनि इमेल गर्न सक्छ, इमेल थ्रु उसले कन्भर्सेसन गर्न सक्छ, अथवा तपाईँसँग आरएफआई माग्न सक्छ, जसलाई रिक्वेस्ट फर फर्दर इन्फर्मेसन भन्छ। त्यसको सर्टेन डेडलाइन हुन्छ, त्यो डेडलाइनभित्र हामीले त्यो डकुमेन्ट्सहरू भेरिफाई गर्नको लागि सबमिट गर्नुपर्छ। र यसरी नै उसले कुनै डकुमेन्ट्समा शङ्का लाग्यो भने हामीले 2-3 महिनाको मात्र स्टेटमेन्ट दियौँ, 2 महिनाको मात्र दियौँ, 3 महिनाको 6 महिनाको दिनेको सट्टामा, यस्तोमा पनि उसले शङ्का गर्न सक्छ, उसले फेरि माग्न सक्छ, होइन? प्यानको कुरा मैले भनिहालेँ कि 4-5 वर्षदेखि तपाईँले वर्क एक्सपिरियन्स देखाउनु भएको छ, प्यान भर्खरै यही वर्षमा रजिस्टर गर्नुभएको छ, त्यहाँ तपाईँको डकुमेन्ट्समा शङ्का गर्न सक्छ उसले। सो यो कुराहरूलाई एकदमै ख्याल राख्नुपर्ने हुन्छ।
सो श्याम सर, अब इन्क्वायरी नआउने, इमिग्रेसनले शङ्का नगर्ने र भेरिफाई पनि नगर्ने सम्भावना बढी बढाउनलाई चाहिँ त्यस्तो खालको के सल्लाह दिन चाहनुहुन्छ हाम्रो भ्युवर्सहरूलाई?
ओके, सो म के भन्छु भन्दाखेरि चाहिँ तपाईँहरूले जुन डकुमेन्ट्स हाल्दै हुनुहुन्छ, मेक स्योर कि त्यो डकुमेन्ट्स यदि इमिग्रेसनले भेरिफाई गर्यो भने त्यताबाट तपाईँको मेलको रेस्पोन्स होस्। फर इक्जाम्पल बिजनेसको लागि तपाईँहरूले डकुमेन्ट्स हाल्दै हुनुहुन्छ भने बिजनेसबाट केही रिक्वायरमेन्ट उसले माग्यो भने त फेरि त्यो रिक्वायरमेन्ट पनि तपाईँले फुलफिल गर्न सक्नुहुन्छ इजिली। त्यस्तो खालको डकुमेन्ट्सहरू हाल्नुहोस्। यदि स्यालेरी डकुमेन्ट्सहरू हाल्दै हुनुहुन्छ भने त्यो कम्पनीलाई इन्फर्म गर्नुहोस् कि इमिग्रेसनबाट इमेल आउन सक्छ भेरिफिकेसनको लागि, सो तपाईँहरूले प्रपरली रेस्पोन्स गर्नु पर्यो। सो यो खालको तपाईँहरूले ग्यापको भेरिफिकेसन देखाउँदै हुनुहुन्छ कुनै ट्रेनिङ इन्स्टिट्युटबाट, होइन? सो यस्तो खालको डकुमेन्ट्सहरू तपाईँले दिँदै हुनुहुन्छ भने त्यो ट्रेनिङ इन्स्टिट्युटहरूलाई पनि इन्फर्म गरिराख्नु पर्यो कि मेरो इमिग्रेसनबाट मेरो भेरिफिकेसन आउन सक्छ, तपाईँहरू इमेलको रेस्पोन्सहरू प्रपरली गरिदिनु होला। सो हामीले भेरिफाई हुने खालको मात्र डकुमेन्ट्सहरू हाल्नु पर्यो, अनभेरिफाएबल कुनै पनि डकुमेन्ट्स हामीले हाल्नु हुँदैन न्युजिल्यान्ड इमिग्रेसनलाई।
ओके, रिस्क हुनसक्छ। ओके, सो श्याम सर, अन्तिममा जो न्युजिल्यान्ड अप्लाई गर्न सोचिरहनु भएको स्टुडेन्ट्स र प्यारेन्ट्स हुनुहुन्छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
सो तपाईँहरूले यदि न्युजिल्यान्ड अप्लाई गर्ने प्लान गर्दै हुनुहुन्छ र जेन्युन डकुमेन्ट्स, भेरिफाई नहुने खालको, इन्क्वायरी कम आउने खालको डकुमेन्ट्सहरू यदि रेडी गरेर अप्लाई गर्ने प्लान गर्दै हुनुहुन्छ भने एकचोटि तपाईँहरू पिक्चर एजुकेसन आउनै पर्ने हुन्छ र यहाँबाट आफ्नो जेन्युन डकुमेन्ट्स बनाएर आफ्नो प्रोसेसिङ अगाडि बढाउनै पर्ने हुन्छ।